ॐ गणाधिप नमस्तुभ्यं सर्वविघ्नप्रशान्तिदा उमानन्दप्रद प्राज्ञा त्राहि मां भवसागरात्। हरानन्दकर ध्यान ज्ञान विज्ञानद प्रभो विघ्नराज नमस्तुभ्यं सर्वदैत्यैकसूदन। सर्वप्रीतिप्रद श्रीद सर्वयज्ञैकरक्षक सर्वाभीष्टप्रद प्रीत्या नमामि त्वां गणाधिप। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अब आज चाहिँ मङ्गल चतुर्थीको व्रतका कथाका विषयमा व्याख्यान गरिन्छ। ब्रह्माजीले कार्तवीर्य नाम गरेका राजाका पितालाई भन्नुहुन्छ, हे राजा, अंगारक चतुर्थी अथवा मंगल चतुर्थीको महिमा तपाई सावधान भएर सुन्नुहोस्, म संक्षेपमा बताउँछु। भन्नुहुन्छ, अवन्ती नगरे राजन भारद्वाजो महामुनिः वेद वेदाङ्गवित् प्राज्ञः सर्वशास्त्र विशारदः। कुनै समयमा अवन्ती नाम गरेको नगरमा भारद्वाज नाम गरेका अत्यन्त ठूला ऋषि थिए। वेद वेदाङ्गका ज्ञाता, तीक्ष्ण बुद्धि भएका शास्त्रकुशल अनि अग्निहोत्री ती ऋषि शिष्यहरूलाई वेद वेदाङ्गको अध्यापन गराउनका निम्ति तत्पर थिए। एक दिन के भयो त भने, एक दिन नदीको तीरमा बसेर ती मुनि कुनै प्रकारको व्रत गर्दै थिए। व्रतको अवसरमा तिनले एउटी सुन्दरी अप्सरालाई देख्दछन्। तिनको रूप लावण्यबाट विमुग्ध भएका भारद्वाजका मनमा तीव्र प्रकारको काम वासना उत्पन्न भयो। त्यस्तै गरेर विह्वल भएका ती भारद्वाज नाम गरेका ऋषि एकाएक भुइँमा लडे र उनीबाट तेज पतन भयो र उनको तेज पृथ्वीको छिद्रमा पर्यो। प्रविष्टं तस्य तदरेतः पृथ्वी बिलमध्यतः। त्यसपछि पृथ्वीबाट 12 मासे फूल झैँ रातो कान्ति भएको एउटा कुमार उत्पन्न भए। ततः एकः कुमारो भूत जपाकुसुम सन्निभा तम धरित्री स्नेह बसाद पालयामास सादरम। यसरी एउटा सुन्दर प्रकारका कुमार उत्पन्न भए। पृथ्वीले ती कुमारको प्रेमपूर्वक पालन र पोषण गरिन्। अङ्ग अङ्गमा रातो कान्ति भएका पुत्र प्राप्त गरेर पृथ्वीले आफ्नो जन्म धन्य भएको ठानिन्। आफ्ना बाबुआमालाई पनि धन्य मानिन् अनि आफ्नो कुललाई पनि धन्य भएको ठानिन् अथवा आफूले पनि धन्य भएको महसुस गरिन्। समयको क्रम बित्दै बित्दै जाँदा ततः स सप्तवर्षस्ताम प्रपच्छ जननीं निजाम। समयको क्रममा कुमार बढ्दै बढ्दै जाँदा 7 वर्षका भए। त्यस उमेरमा तिनले एक दिन आफ्नी आमा पृथ्वीसँग अनेक प्रकारका प्रश्न गरे। हे आमा पृथ्वी, हे माताजी, म मनुष्यको शरीर लिएर हजुरको काखमा बढिरहेको छु अनि मेरो शरीरमा यो रातोपन कसरी आयो? मेरा पिता को हुनुहुन्छ? यसबारे मलाई हजुरले अविलम्ब जानकारी दिनुहोस्। पृथ्वीले भनिन्, बाबु भारद्वाज मुनेरेतः स्खलितं मयि सङ्गतं ततो जातोऽसि रे पुत्र वर्धितोऽसि मया शुभम्। पृथ्वीले भनिन्, भारद्वाज मुनिको तेज पतन भएपछि त्यो तेज मेरो गर्भमा प्रविष्ट भयो। त्यसै तेजद्वारा तिमी मेरो कोखबाट उत्पन्न भएका हौ बाबु, र मैले पुत्रवत तिम्रो पालन पोषण गरिरहेकी छु। बालकले भने, त्यसो भए आमा, मलाई तपोनिधि मुनि भारद्वाजसँग भेट गराइदिनुहोस्। तमादाय तदा देवी भारद्वाजं जगामकुहो। त्यसपछि पृथ्वी ती बालकलाई लिएर भारद्वाज मुनिका आश्रममा गइन्। अनि त्यहाँ गएर तिनले भारद्वाज नाम गरेका ऋषिलाई प्रणाम गरेर निवेदन गरिन्, हे महर्षि, हजुरको तेजबाट उत्पन्न भएका यी पुत्रको मैले पालन र पोषण गरेँ। अहिले हजुरका समीपमा लिएर आएकी छु। यी हजुरका छोरा हुन्, यिनलाई स्वीकार गर्नुहोस्। वर्धितं तं पुरोधार्य स्वीकुरुष्व मुने धुनाः। मैले अहिले लिएर आएकी छु, यिनलाई पुत्रका रूपमा स्वीकार गर्नुहोस्। पृथ्वीको निवेदनलाई सुनेर भारद्वाज ऋषिले पृथ्वीलाई तिम्रो काम पूरा भयो, तिमी जाऊ भनेर आज्ञा दिनुभयो। पृथ्वी पनि आफ्नो धामतर्फ फर्किन्। भारद्वाज ऋषिले अकस्मात पुत्र प्राप्ति हुँदाको हर्ष अनुभव गरेर बालकलाई आलिङ्गन गरे। भारद्वाजः सुतं लब्ध्वा मुमुदे चातिलिङ्गतम। आलिङ्गन गर्दछन्। तिनले बालकको शिरमा सुँघेर आनन्दपूर्वक आफ्नो काखमा राखे। ती बालक बाबुको काखमा आनन्दपूर्वक बढ्दै बढ्दै गए। एक दिन भारद्वाज ऋषिले राम्रो मुहूर्त र लग्न भएको समयमा ती बालकको उपनयन संस्कार गरे। सुमुहूर्ते शुभे लग्ने चकारोपनयम मुनिः। राम्रो प्रकारले उपनयन संस्कार गरे। संस्कार भइसकेपछि भारद्वाजले ती बालकलाई वेद र शास्त्रको उपदेश पनि गरे। त्यसका साथै उनले उवाच कुर्वनुष्ठानं गणेश प्रियते चिरम। त्यसपछि ती भगवान तिनले चाहिँ के गरे, भगवान गणेशको उत्तम मन्त्रको पनि उपदेश गरे। उपदेशपछि प्रेमपूर्वक भने, बाबु तिमीले भगवानको प्रसन्नताका लागि धेरै कालसम्म भगवान श्री गणेशको मन्त्रको अनुष्ठान गर। श्री गणेश भगवान सन्तुष्ट हुनुभएपछि उहाँले तिम्रा मनमा रहेका सम्पूर्ण कामनाहरू पूर्ण गराउनुहुनेछ। त्यसपछि ती बालक ततः स नर्मदा तीरे पद्मासन गतो मुनिः। त्यसपछि ती बालक नर्मदा नदीको तटमा गए। त्यहाँ पद्मासन बाँधेर इन्द्रियहरूलाई आफ्नो काबुमा राखेर भगवान श्री गणेशको ध्यान गर्दै गर्दै परम मन्त्रको जप आरम्भ गरे। तपस्या गर्दा अत्यन्त दुर्बल रूपमा रहेका बालकले आहारका नाममा हावा मात्र पान गरिरहेका थिए। यसरी तिनले 1000 वर्षसम्म कठोर तपस्या गरे। तिनको त्यो कठोर प्रकारको तपस्यालाई देखेर भगवान श्री गणेशले माघ कृष्ण चतुर्थी तिथिका दिनमा निर्मल चन्द्रमाको उदय भएपछि तिनलाई आफ्नो दिव्य रूप देखाउनुभयो। भगवान कस्ता हुनुहुन्थ्यो? दर्शयामास रूप स्वं गणनाथोथ दिग्भुजं दिव्याम्बरं भालचन्द्रं नानायुधलसत्करं चारुशुण्डं लसद्दन्तं शूर्पकर्णं सकुण्डलं सूर्यकोटिप्रतीकाशं नानालङ्कारमण्डितं ददर्श रूपं देवस्य सबालः पुरतः स्थितम् उत्थाय प्रणिपत्यैनं तुष्टाव जगदीश्वरम्। भगवान कस्ता हुनुहुन्थ्यो? 10 हातले सुहाउनुभएका, सुन्दर वस्त्रलाई धारण गर्नुभएका, मस्तकमा चन्द्रमा धारण गरेर देदीप्यमान हुनुभएका, हातमा शस्त्र अस्त्र धारण गर्नुहुने, अत्यन्त आकर्षक सुनले शोभायमान, सेता दाँतका पंक्तिहरूबाट सेता किरण छर्नुहुने, नाङ्ला जस्ता कान धारण गर्नुहुने, कुण्डलधारी कोटि सूर्य समान प्रकाशद्वारा प्रकाशित र अनेक विभूषणद्वारा विभूषित भगवान श्री गणेशको ती बालकले दर्शन गरे अनि भगवानलाई प्रणाम गरेर उनै जगदीश्वर भगवान श्री गणेशको उनले प्रार्थना गर्दछन्। ती भौमले भन्दछन्, पृथ्वीका पुत्र भौमले भने भगवान गणेशको ध्यान गर्दै, नमस्ते विघ्ननाशाय नमस्ते विघ्नकारिणे सुरासुराणाम ईशाय सर्वशक्त्युपबृंहिणे निरामयाय नित्याय निर्गुणाय गुणच्छिदे नमो ब्रह्मविदां श्रेष्ठ स्थितिसंहारकारिणे। हे विघ्ननाशक भगवान, विघ्ननाश गरिदिनुहुने भगवान, हजुरलाई नमस्कार गर्दछु। हजुर विघ्नहर्ता श्री गणेश हुनुहुन्छ। हजुरका चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दछु। देवता र दानवका स्वामी, सम्पूर्ण शक्तिहरूका स्रोत, निरामय दिव्य निर्गुण सत्व रजतम एवं तमगुणका नाशक हे भगवान श्री गणेश, हजुरलाई नमस्कार गर्दछु। ब्रह्मज्ञानीहरूमा श्रेष्ठ हुनुभएका हे भगवान श्री गणेश, हजुर सृष्टि स्थिति र संहारका कारण पनि हुनुहुन्छ। म हजुरलाई नमस्कार गर्दछु, प्रणाम गर्दछु। हे जगतका आधार, स्वर्ग मर्त्य र पातालका रक्षक विघ्ननायक, ब्रह्माजी भन्दा पनि जेठा ब्रह्मवेत्ता, ब्रह्माजीको रूपमा आविर्भाव भएर सृष्टि कार्यको सञ्चालन गर्नुहुने ब्रह्मरूप, साकार एवं निराकार स्वरूप र दुर्लक्षणको भेदन गर्नुहुने हे विघ्ननाथ, हजुरलाई म बारम्बार नमस्कार गर्दछु। हजुर गणनाथ हुनुहुन्छ।
महान देवता पनि हुनुहुन्छ, हजुर गजानन हुनुहुन्छ र कृपाका सागर पनि हजुर हुनुहुन्छ। हजुरलाई म नमस्कार गर्दछु। यसरी प्रार्थना गरिँदा आत्मादेखि नै प्रसन्न हुनुभएका परमात्मा भगवान श्री गणेशले मधुर वचनद्वारा बालकलाई हर्षित तुल्याउँदै भन्नुभयो। भगवानले भन्नुहुन्छ, भगवान श्री गणेशले भन्नुहुन्छ, तवोग्र तपसा तुष्टो भक्त्या स्तुत्या नयापि च बालभावेपि धैर्यात्ते ददामि वाञ्छितान् वरान्। एवमुक्तो भूमिपुत्रो वच ऊच गजाननम्। भगवान गणेशले भन्नुभयो, हे बालक, म तिम्रो कठोर प्रकारको तपस्या अनि भक्तिभावपूर्ण भक्ति र स्तुति वचनबाट ज्यादै प्रसन्न भएको छु। हे भौम, बालक अवस्थामा पनि धैर्य धारण गरेर तपस्या गर्ने तिमीलाई तिम्रो इच्छा अनुसारका वरदान दिनका निम्ति म तयार छु। यसरी भगवान श्री गणेशद्वारा सम्बोधन गरिएपछि भूमिपुत्र बालकले भगवानसँग बिन्ती गरे। ती भौमले भन्दछन्, धन्या दृष्टिर्जन्मपि मे दर्शनात्ते सुरेशा, धन्यं ज्ञानं कुलमपि विभो भूषशैलाद्य धन्या, धन्यं चैतत् सकलमपि तपो येन दृष्टोऽखिलेशो, धन्या वाणी वसतिरपि यया संस्तुतो मूढभावात्। हे उत्तम देवता, आज मेरा आँखा धन्य भएका छन्, हजुरको दर्शन पाएर जन्म पनि सफल भएको छ। हे सर्वव्यापक, मेरा ज्ञान र कुल धन्य भएका छन्। आज वन एवं पर्वतले सुहाएकी पृथ्वी पनि धन्य भएकी छन् र मेरो सम्पूर्ण तपस्या धन्य भएको छ। आज सम्पूर्ण ब्रह्माण्डका स्वामी हजुरको दर्शन पाउँदा आज मेरा सबै प्रकारका कुरा धन्य भएका छन्। म जहाँ बसिरहेको छु यो आसन धन्य भएको छ र हजुरसँग प्रार्थना गर्ने यो वाणी पनि धन्य भएको छ। जसले आफूमा अज्ञान हुँदा पनि हजुरको प्रार्थनामा सहयोग गरेको छ, त्यो वाणीको महिमा अपरम्पार छ। हे देवताका स्वामी, हजुर सन्तुष्ट हुनुहुन्छ भने मेरो स्वर्गमा वास होस्, मैले देवताहरूका साथमा रहेर अमृतपान गर्न पाऊँ। हे सर्वव्यापक परमेश्वर, मेरो कल्याणकारी भौम भन्ने नाम तिनै लोकमा प्रसिद्ध होस्। चतुर्थी तिथिका दिनमा मैले हजुरको पुण्य दर्शन पाएँ, त्यसै कारण यो चतुर्थी तिथि पनि संसारमा पुण्यदायक तिथिका रूपमा र सबै प्रकारका कष्टहरूलाई हरण गर्ने सङ्कष्ट चतुर्थी तिथिका रूपमा प्रसिद्ध होस्। हजुरको कृपाबाट यो चतुर्थी तिथि भगवान श्री गणेशका भक्तहरूका सबै कामनाहरू पूरा गराउने तिथिका रूपमा पनि संसारमा प्रख्यात होस् भनेपछि भगवान श्री गणेशले भन्नुभयो, अमृतम पास्यते सम्यग देवैः सह धरा सुता मङ्गलेति च नाम्ना त्वं लोके ख्यातिं गमिष्यसि। हे पृथ्वी पुत्र, तिमीले अब उपरान्त देवताहरूका साथमा रहेर अमृत पान गर्नेछौ। तिमी संसारमा भौम अथवा मङ्गल नामबाट प्रसिद्ध हुनेछौ। तिमी पृथ्वीका पुत्र हौ, त्यसैले रातो वर्णका छौ, अर्थात् बलिरहेको आगाको कोइला जस्ता तिमी राता छौ। त्यसै कारण तिमी अङ्गारक नामबाट पनि प्रसिद्ध हुनेछौ। त्यस्तै गरेर अब तिम्रो प्रकारको वचनलाई मैले मानेर भाद्र महिनाको कृष्ण पक्षको चतुर्थी तिथिलाई अङ्गारक चतुर्थी भनिनेछ। अनि त्यस्तै गरेर त्यसमा जसले भगवान श्री गणेशको व्रत गर्नेछन् तिनीहरू पृथ्वीमा एक वर्षसम्म निरन्तर चतुर्थी व्रत गरेको पुण्य प्राप्त उनीहरूले गर्नेछन्। तिनका सबै प्रकारका कार्यहरू निर्विघ्नतापूर्वक कुनै पनि विघ्न नआई सम्पन्न हुनेछन्, यसमा कुनै पनि शङ्का छैन। हे भौम, अब तिमी चाहिँ अवन्ती नगरका राजा हुनेछौ। यो राजा हुन पाउनु पनि तिमीले गरेका उत्तम व्रतकै कारण हो। तिम्रो कीर्तन गर्ने मानिसका सबै प्रकारका इच्छाहरू परिपूर्ण हुनेछन् भनेर भगवान गणेशले ती अङ्गारकलाई, ती भौमलाई यस्तो प्रकारले आशीर्वाद दिनुभयो। यसरी भगवान श्री गणेश पृथ्वी पुत्र भौमलाई वरदान दिएर त्यहीँ अन्तर्ध्यान हुनुभयो। त्यसपछि भौमले मुखमा सुन लिएर सुहाउनुभएका र दश हात धारण गर्ने सर्वाङ्ग सुन्दर भगवान श्री गणेशको प्रतिमा भक्तिपूर्वक स्थापना गरे। श्री गणेशको प्रतिमाको प्रतिष्ठाका लागि श्री गणेशलाई अत्यन्त प्यारो लाग्ने सुन्दर मन्दिरको निर्माण गरे।
मङ्गलद्वारा स्थापित देवताहरूका पनि देवता श्री गणेशको नाम मङ्गलमूर्ति रहन गयो। मन्दिरको स्थापनापछि त्यहाँ रहेका मङ्गलमूर्ति श्री गणेशको प्रतिमा मानिसले चिताएका कुरा पुर्याउने मूर्तिका रूपमा प्रसिद्ध भयो र त्यो क्षेत्र श्री गणेश क्षेत्रका नामबाट संसारमा विख्यात भयो। त्यो प्रकारको क्षेत्रमा भगवान श्री गणेश मन्त्रको अनुष्ठान, भगवान श्री गणेशको आराधना र श्री गणेश भगवानको प्रतिमाको दर्शन गर्नाले सबैले मोक्ष प्राप्त गर्दछन्। त्यसै कारण यो क्षेत्र उत्तम क्षेत्र हो भन्ने कुरा पनि संसारमा फैलियो। त्यसैले अब भन्नुहुन्छ, ततो विनायको देवो विमानवरमुत्तमं प्रेषयामास स्वगणैर्भौममानेतुमन्तिकम्। मङ्गलले मङ्गलमूर्ति श्री गणेशको मूर्तिको प्रतिष्ठा गरेपछि प्रसन्न हुनुभएका भगवान श्री गणेशले मङ्गललाई आफ्नो धाममा ल्याउन गणहरूद्वारा उत्तम विमान पठाउनुभयो। भगवान श्री गणेशका गणले मङ्गलको समीपमा गएर तिनलाई त्यो विमानमा राखेर गणेश धाममा पुर्याउनुभयो। यो घटना संसारमा एउटा अचम्मको घटनाका रूपमा चर्चित भयो। त्यसपछि मङ्गल सम्पूर्ण त्रिलोकीमा प्रख्यात भए। मङ्गल चतुर्थीको व्रत गरेका कारण मङ्गल मङ्गलका रूपमा विख्यात भए। त्यसै कारण तिनले स्वर्गमा गएर देवताहरूका साथमा बसेर अमृतपान गर्ने त्यस्तो प्रकारको अवसर प्राप्त गरे। चतुर्थी तिथिमा मङ्गलबारको संयोग हुँदा त्यो तिथिलाई मङ्गल चतुर्थी अथवा सङ्कष्ट चतुर्थी भनेर भन्ने गरिन्छ। यतो भौमेन सङ्कष्ट चतुर्थी भौम संयुताः। त्यो चतुर्थीलाई मङ्गलले युक्त चतुर्थी भएका कारण अङ्गारक चतुर्थी पनि भन्दछन्। चिताएको कुरा पुरा गर्ने चिन्तितार्थ प्रदानेन चिन्तामणिरिति प्रथां प्रयातो मङ्गलमूर्तिः सर्वानुग्रहकारकः। चिताएको कामना पुरा गर्ने हुँदा मङ्गलले स्थापना गरेको मङ्गलमूर्ति श्री गणेश संसारमा चिन्तामणि गणेशका नामबाट पनि प्रसिद्ध हुनुभयो। मङ्गलमूर्ति श्री गणेश पारिनेर नामक नगरबाट पश्चिम दिशामा सर्वविघ्न विनाशक चिन्तामणि गणेशका रूपमा पनि प्रसिद्ध हुनुभयो। आज पनि ती भगवान श्री गणेश चन्द्रमाको उदयकालमा सिद्ध र गन्धर्वहरूद्वारा पूजित हुनुहुन्छ। उहाँ साधकहरूलाई पुत्र पौत्र सम्पत्ति ज्ञान र अरू प्रकारका अभिष्टहरूको पनि सिद्धि प्रदान गर्नुहुन्छ। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ गं गणपतये नमः।